नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै त्रिएक परमेश्वर, पवित्र पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। विवाहको उद्देश्य के हो? पवित्र बाइबल उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदले भन्दछ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एक सहयोगी बनाउनेछु। विवाह ईश्वरको वरदान हो। धेरैले यसलाई भाँडाकुँडी खेले जस्तै विवाहलाई लिन्छन्, तर त्यस्तो हुनु हुँदैन। परमेश्वरले स्थापित गर्नुभएको एक पवित्र संस्कार परम्परा हो विवाह। हुन त यसको विधि बाइबलमा उल्लेख छैन, तर पछि यस पवित्र संस्कारको विस्तृत रूपरेखा मानिसबाट नै तयार पारिएको छ। चर्चभित्र पवित्र वेदीको अघि परमेश्वरको अदृश्य उपस्थितिमा आफ्ना मानिसहरूको साक्षीमा बाचा बाँध्नु एक स्मरणीय क्षण र विशेष अवसर हो विवाहको। यसरी विवाह गर्न पाउनु परमेश्वरको उपस्थितिमा, परमेश्वरका जनहरूको उपस्थितिमा र परमेश्वरको पवित्र वेदीको अगाडि यो एउटा ठुलो सौभाग्य हो। र यस्ता अवसरहरूको फोटो खिचिएको पनि धेरै वर्षपछि आफ्ना नानीहरूले देख्दा ठुलो गौरव र आशिष सबैलाई मिल्ने गर्दछ। कतिले त विवाह भगाएर गर्दछन्। राति राति साइलाले लालटिन बालेर साइलीलाई लिएर गयो भन्ने चलन पनि छ। कति ठाउँमा त पवित्र विवाहको चलनै छैन, यो भगाउने मात्रै प्रक्रिया छ। सायद उनीहरूले धेरै खर्च जोगाएका हुन् कि संस्कारै उनीहरूको यस्तो हो, मलाई राम्ररी थाहा भएन। परमेश्वरले जे पनि यस धरतीमा स्थापित गर्नुभएको छ, धूर्तहरूले यसको विरोध गर्छन्। त्यसैले यस आधुनिक संसारले विवाहको धेरै बाधाहरू सहनुपर्ने हुन्छ। विवाह एउटा मात्र भनिएको छ भने मानिसहरूले थुप्रै व्यक्तिसित विवाह गर्ने पनि गरेका छन्। यो दुर्भाग्य हो, यो गलत हो। कति सन्तुष्टि प्राप्त गरेका छन्, दुई तीनजना चारजनासित विवाह गरेर, त्यो त थाहा भएन। तर सामान्य व्यक्तिले विवाह जीवनमा एकपल्ट एक व्यक्तिसित मात्र गर्छ र बाइबलले त्यसैको अनुमोदन गर्दछ। र यही पवित्र विवाहद्वारा स्वर्गीय आलोक, आशिष र आनन्दको उपभोग गर्दछ। यदि विवाहका रचनाकार परमेश्वर नै हुनुहुन्छ भने अवश्य नै यसको एउटा उद्देश्य छ, होइन त? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु। धन्यवाद तपाईँको आफ्नो बहुमूल्य समयको। कृपया निरन्तर आफ्ना विचारहरू, तपाईँका मनका कुराहरू र तपाईँले सुन्न चाहेका विषयहरू हामीलाई अवश्य लेख्नुहोला। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ।
अनुग्रह गर्नुहोस् येशू, तपाईँकै घर बन्नलाई।
अनुग्रह गर्नुहोस् येशू, तपाईँकै घर बन्नलाई।
म र मेरो घरानाले।
उत्पत्ति 2 अध्यायको 24 पदले भन्दछ, यसै कारण मानिसले आफ्ना बुवा आमालाई छोड्दछ र आफ्नी स्वास्नीसँगै मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। उत्पत्तिको 1 अध्यायमा मानिसको सृष्टिको वर्णन गरिएको छ भने उत्पत्ति 2 अध्यायमा यसको व्याख्या गरिएको हामी पाउँछौँ। 1 अध्यायमा परमेश्वरले पुरुष र स्त्री सृष्टि गर्नुभयो भन्ने कुराको उल्लेख छ भने 2 अध्यायमा परमेश्वरले प्रथम आदमलाई बनाउनु भएको विवरण पाउँछौँ। आदम परमेश्वरको स्वरूपमा सृजिएका थिए। तब हामीले उत्पत्ति 2:18 यसरी पढ्छौँ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एक सहयोगी बनाउनेछु। यो परमेश्वरको आफ्नो संकल्प थियो। एक्लो कोही पनि रहन चाहँदैन, एक्लो हुँदा नराम्रो लाग्छ। अनि परमेश्वरले यो सबै भावनाहरूलाई बुझ्नु भएको कारणले गर्दा आदमको एक्लोपनलाई हटाउनुको निम्ति एक सहयोगी संरचना गर्ने उहाँले संकल्प गर्नुहुन्छ। परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा बनाउनुभयो। यसको मतलब आदमसँग स्त्री र पुरुष दुवैका चरित्र थिए। ऊ एउटा पूर्ण व्यक्ति थियो, तर परमेश्वर जो आफै बहुव्यक्तित्व हुनुहुन्छ, उहाँले आदम एक्लो रहनु असल छैन भन्ने देख्नुभयो। उहाँले आदमलाई सहयोगीको खाँचो देख्नुभयो, तर आदमलाई आफू समान कोही व्यक्तिको खाँचो थियो जससँग उसले सङ्गति गर्न सक्थ्यो। त्यसैले उत्पत्ति 2:21 पदमा परमेश्वरले आदमलाई निन्द्रामा पार्नुभयो र उसको एउटा करङ झिकेर स्त्री बनाउनुभयो। परमेश्वरले आदमको शारीरिक भाग मात्र झिक्नु भएन, तर उहाँले आदममा रहेको स्त्री पक्ष पनि झिक्नुभयो। तिनीहरू दुवै पुरुष र स्त्री परमेश्वरको पूर्ण स्वरूप थिए। हुन त प्रत्येक मानिसमा स्त्री स्वभाव र प्रत्येक स्त्रीमा पुरुषको स्वभाव रहेको छ, तर एउटा मात्र स्वभाव प्रत्येक व्यक्तिमा प्रबल रहेको हुन्छ। किन परमेश्वरले यस्तो गर्नुभयो त? यसो गर्नुको पछि के कारण छ? किन उहाँले दुईजना आदमको सृष्टि गर्नु भएन? यसको जवाब उत्पत्ति 2:24 स्पष्ट छ। स्वास्नीसँग मिलिरहन्छ, एउटै शरीर हुन्छन्। परमेश्वरले आदमबाट दुई अङ्ग बनाइसकेपछि उहाँले ती दुवैलाई वैवाहिक सम्बन्धमा बाँधिन दिनुभयो, यसैले कि तिनीहरूले एकताको अनुभव गर्न सकुन्। आदम र हव्वा दुई अङ्ग बनाइसकेपछि उहाँले दुवैलाई वैवाहिक सम्बन्धद्वारा पुनः एक गराउनुभयो। परमेश्वरले यस्तो प्रकारले सृष्टि गर्नुभयो कि तिनीहरू शारीरिक यौन सम्पर्कद्वारा पनि एक हुन सकुन्। उत्पत्ति 2:24 तिनीहरू एउटै शरीर हुन्छन् भनिएको छ। यो कुराबाट हामी यो बुझ्न सक्छौँ कि यौन सम्पर्क आफैमा पाप अधर्म होइन, तर यो त परमेश्वरले दिनुभएको सुन्दर उपहार हो, जसद्वारा श्रीमान र श्रीमतीले आफ्नो एउटापनको अनुभव र आनन्द लिन्छन् र साँच्चै नै आफ्नो जीवनमा एक किसिमको अलौकिक रूपमा सन्तुष्टता प्राप्त गर्दछन्। आदम र हव्वा सँगसँगै थिए, सँगसँगै परमेश्वरको सङ्गतिमा आनन्दित भए। उत्पत्ति 1 र 2 अध्यायले देखाउँदछ कि हामी आपसमा तथा परमेश्वर बीच सङ्गति गर्नका निम्ति सृजिएका हौँ। हो, जब यो सङ्गति हुन्छ, जीवन धेरै नै अर्थपूर्ण हुन्छ, आनन्दको हुन्छ, सन्तुष्टताको हुन्छ। जब यस सङ्गतिबाट हामी अलग हुँदै जान्छौँ, अर्थात् परमेश्वरको सङ्गतिबाट, तब हाम्रो जीवन विरक्तिन्छ, हाम्रो जीवन एक्लो हुन्छ, हाम्रो जीवन उराट हुन्छ, अनि के के हुन्छ, के के हुन्छ। यो कुरा उत्पत्ति 3 अध्यायको 8 पदको पहिलो भागमा हामी देख्न सक्छौँ कि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै गर्नुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उसकी पत्नी भनेर लेखिएको छ। परमेश्वर तिनीहरूलाई भेट्न आउनुहुन्थ्यो। कस्तो रमाइलो सङ्गति हुन्थ्यो उनीहरूको। अनि सायद उनीहरू भजन पनि गाउँथे होला, के के गर्थे होला, कस्तो कस्तो कुरा हुन्थ्यो होला। उहाँले प्रत्येक दिन तिनीहरूसित सङ्गति गर्नुहुन्थ्यो। हेर्नुहोस् न, लोग्ने स्वास्नी यो बनाइदिनु भएको उद्देश्य नै परमेश्वरको उनीहरूसित सङ्गति गर्न थियो। उत्पत्ति 2:24 यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ, त्यसैले तिनीहरू दुवै एउटै शरीर भएर गुणात्मक वृद्धि गर्न सक्छन् भनेर यहाँ भनिएको छैन। यो पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। परमेश्वरको विवाह स्थापनाको मुख्य उद्देश्य चाहिँ यो हो कि विवाहद्वारा पुरुष र स्त्री दुवै पूर्ण एकतामा रहन सकुन्। आखिर यो एकता के हो त? यी दुवैको माझमा एक अर्कालाई उचाल्ने। हामी एक अर्काको बारेमा एक अर्कासँग कसरी बोल्दछौँ? के हाम्रो बोलीले एक अर्कालाई उचाल्छ, उत्साह दिन्छ वा एक अर्कालाई तल झार्ने वा उपहास गर्ने गर्छ? फिलिप्पी 2 अध्यायको 3 पदमा लेखिएको छ, नम्रतामा एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। आफ्नी श्रीमतीलाई लोग्नेले असल कुरा भन्न सक्नुपर्छ। मान्छेको जीवनमा थोक र सामग्रीले मात्रै आशिष ल्याउँदैन, तर मुखबाट निस्केका उत्साहका वचनहरूले ठूलो जीवनको कुरा ल्याउँछ, ठूलो आनन्द दिन्छ। तपाईँ र मैले सिक्न पर्ने कुरा आफ्नो सहकर्मीलाई मिठो कुरा भन्ने र उत्साहका वचनहरू भन्ने। हेर्नुहोस्, यसले ठूलो चमत्कार गर्छ। तपाईँले अलिकति अभ्यास मात्रै गर्नुहोस्। दोस्रो कुरा, एक अर्काको आवश्यकतामा एकता। एक अर्काको सहायता वा आवश्यकता हुनु भनेको म आफैमा पूर्ण छैन भन्ने तथ्यको महसुस गर्नु हो। हामी जब एक छौँ हामी कमजोर हुन्छौँ, जब हामी दुई हुन्छौँ हामी बलिया हुन्छौँ। हाम्रो आवश्यकता अर्को व्यक्तिबाट पुरा हुन्छ। विवाहको एकता भनेको तेस्रो कुरा चाहिँ के हो भने एक अर्कामा नजिक सम्बन्ध हुनु। हेर्नुहोस्, यो संसारमा तपाईँ कसैसित पनि त्यति नजिक हुन सक्नुहुन्न जति तपाईँ आफ्नो श्रीमतीसित वा तपाईँ आफ्नो लोग्नेसित हुनुहुन्छ। यदि कसैसित धेरै नजिक हुनुभएको छ भने त्यहाँ सम्बन्धको केही समस्याहरू पक्कै पनि छन्। एक अर्कामा सम्बन्धित हुनु भनेको हामीभित्र भएका कुरा बाँड्नु वा बताउनु हो। हाम्रा विचार, हाम्रा सपना, आशा, डर, अनुभव र अभ्यासको बारेमा बताउनुपर्छ एक अर्कासित। यसको अर्थ यही हो कि हामीले एक अर्कालाई बुझ्ने वा उसले के कुरा बाँड्न चाहन्छ त्यो पनि सुनिदिने गर्नुपर्छ। आफ्ना कुरा मात्र सुनिदियोस् भन्ने स्वार्थी हुनु हुँदैन। कसैको कुरा सुन्नलाई पनि ठुलो आँट चाहिन्छ, होइन त? समय पनि चाहिन्छ। अनि एक अर्काको नजिकको सम्बन्धमा हुनु, त्यो चाहिँ एकता हो। चौथो कुरा, यो विवाह भनेको एकता कसरी हुन्छ? एकअर्कामा भएको भरोसा बिना एकता असम्भव छ। एकअर्कामा हाम्रा प्रत्येक कुरा, धन सम्पत्ति बाँडचुँड र छलफल गरेका कुरा, असफलता र हाम्रो यौन अनुभव पनि बाँड्नु आवश्यक हुन्छ। यदि मैले मेरो सहकर्मीसँग मेरो असफलताको बारेमा बाँडचुँड गरेँ भने उनले यी कुरा प्रचार गर्ने छैनन् भन्ने निश्चयता ममा छैन भने मैले ती कुरा बाँड्ने छैन र एकता भन्ने कुरा असम्भव हुन्छ। तर एकताले के गर्छ? एक अर्कामा भरोसा स्थापित गर्छ। पाँचौँ कुरा, एकताले के गर्छ? एक अर्कामा समर्पणको एउटा ठाउँमा हामीलाई पुर्याउँछ। कसैप्रति समर्पित हुनु भनेको आफ्नो जीवनमा अरूलाई प्राथमिकता दिनु हो। हामी हाम्रो काममा साथी, परिवार सबैसित समर्पित हुन सक्छौँ। जब हामी विवाह गर्छौँ, हामीले हाम्रा सहकर्मीलाई उच्च प्राथमिकता दिनुपर्छ र त्यस व्यक्तिसँग समर्पित हुनुपर्छ। वैवाहिक सम्बन्ध चाहिँ शारीरिक सम्बन्ध भन्दा पनि बढ्ता हो भन्ने कुरा तपाईँहरू मैले बुझ्नुपर्छ। जबसम्म हामी आत्मिक र भावनात्मक एकतामा हुँदैनौँ तबसम्म यौन एकता त्यति अर्थपूर्ण हुँदैन, बरु धेरै अप्रसन्नता यसले ल्याउँछ र असन्तुष्टता यसले ल्याएको हुन्छ। यौन विवाहको अभिन्न अङ्ग हो र यस विषयमा धेरै किताबहरू लेखिएका छन्। मेरो सल्लाह छ ती पुस्तकहरू तपाईँ पढ्नुहोस्। विवाहको उद्देश्य चाहिँ एकता हो। यो आफैमा एक महत्त्वपूर्ण कुरा हो, दुई व्यक्तिको एक हुनु, होइन त? कुराकानी गर्दा गर्दै यो समयले हामीलाई बिदाई दियो, तर म यस विषयलाई निरन्तरता दिनेछु। तपाईँलाई स्वागत छ। विवाहलाई बाइबलमा दुई व्यक्ति माझको एक करारको रूपमा पनि प्रस्तुत गरिएको छ। बाइबलले येशूलाई दुलाको रूपमा र मण्डली चर्चलाई दुलहीको रूपमा चित्रण गरेको छ, ताकि यी कुराहरूले प्रेमको अर्थलाई अझै स्पष्ट पार्न सकुन्। तपाईँलाई धेरै धन्यवाद तपाईँको समयको निम्ति। तपाईँ र मैले बुझ्न जान्न पर्ने कुरा यो हो कि परमेश्वरले विवाहद्वारा अद्भुत अचम्मको काम मानवको जीवनमा, मानिसको जीवनमा गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा पनि। आमेन।